नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपालमा शान्ति प्रक्रिया सुरु भएको आज एक दशक पूरा भएको छ। मुलुकमा झण्डै एक दशक लामो सशस्त्र द्वन्द्व अन्त्य गर्दै तत्कालीन नेकपा माओवादी र सरकारबीच 63 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। मुलुकमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय तथा लैङ्गिक समस्याहरूलाई समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचनाको संकल्पसहित तत्कालीन राजनैतिक दलहरूले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। विस्तृत शान्ति सम्झौता भएको दिनको अवसर पारेर आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विभिन्न दलहरू एक ठाउँमा उभिएर गरिएको सो शान्ति सम्झौतापछि मुलुकमा ठूलो राजनैतिक परिवर्तन भएको थियो। शान्ति सम्झौतासँगै दलहरूबीच भएको राजनैतिक एकताले झण्डै 240 वर्ष इतिहास बोकेको राज संस्थाको अन्त्यका साथै संविधान सभाको निर्वाचन र संविधान सभाबाट नयाँ संविधान समेत जारी भइसकेको छ। यद्यपि शान्ति सम्झौता भएको एक दशक पुग्दा समेत 60 दिनमा गर्ने भनिएका शान्ति प्रक्रियाका कतिपय महत्त्वपूर्ण कामहरू अझै पूरा हुन सकिरहेका छैनन्। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक आज बस्दैछ। भूकम्प प्रभावितलाई पहिलो किस्ताको अनुदान रकम वितरणमा भइरहेको ढिलाइबारे समीक्षा तथा पुनर्निर्माणको लक्ष्य निर्धारण गर्न निर्देशक समितिको बैठक बस्न लागेको हो। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा अपराह्न 2 बजेपछि बस्नेछ। पुनर्निर्माण कार्यको लक्ष्य निर्धारणका साथै नीतिगत सुधार, एकीकृत बस्ती निर्माणका लागि रणनीति, पुरातात्विक सम्पदाको पुनर्निर्माण र प्रभावित जिल्लामा सामुदायिक समिति गठन गर्ने बारे आजको बैठकमा छलफल हुने प्राधिकरणका कार्यकारी प्रमुख सीईओ सुशील गेवालीले जानकारी दिनुभयो। प्रभावित कतिपय जिल्लाका पीडितले अनुदान बापतको पहिलो किस्ता समेत पाउन नसकेको, पुनर्निर्माणमा सरकारी काम प्रभावकारी नभएको भन्दै गुनासो बढिरहेका बेला निर्देशक समितिको बैठकले पुनर्निर्माणको लक्ष्य निर्धारण गर्न लागेको हो। राप्रपा नेपालको केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा बिहान 11 बजे बस्ने बैठकमा भोलि हुने राप्रपा नेपाल र राप्रपाको एकीकरण प्रक्रिया, एकीकरणपछि पार्टीले खेल्ने भूमिका, सरकारमा सहभागी हुने वा सहभागी राप्रपाका मन्त्रीलाई फिर्ता बोलाउने लगायतका विषयमा छलफल हुने सो पार्टीका प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठक राप्रपा नेपालको अन्तिम केन्द्रीय कार्य समिति बैठक हुने नेताहरूले बताएका छन्। संसदको चौथो ठूलो शक्ति राप्रपा नेपाल र पशुपति शमशेर राणा नेतृत्वको राप्रपा बीच भोलि एकताको घोषणा हुँदैछ। विश्व बाल अधिकार दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा बाल अधिकारका क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले बाल बालिका सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा नोभेम्बर 20 मा विश्व बाल अधिकार दिवस मनाउने गरिन्छ। बालबालिकामाथिको बढ्दो दुर्व्यवहारको घटनालाई मध्यनजर गर्दै नेपालको संविधानले बालबालिकाको अधिकारलाई सुनिश्चित गरे पनि अझै उनीहरूमाथिको श्रम शोषण र दुर्व्यवहार भने अन्त्य हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतको उत्तर प्रदेश स्थित कानपुरमा रेल दुर्घटना हुँदा कम्तीमा 63 जनाको मृत्यु भएको छ। 150 भन्दा बढी घाइते भएका छन्। पटनाबाट इन्दौर जाँदै गरेको रेल भारतीय समयअनुसार बिहान 3 बजे दुर्घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। लिकबाट 14वटा डिब्बा उछुटिँदा सो दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भएका अधिकांशको अवस्था गम्भीर रहेको छ। दुर्घटनास्थलबाट 63 जनाको शव निकालिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले ट्विट गर्दै रेल दुर्घटनामा परी मृत्यु भएकाको परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। उहाँले घाइतेहरूको उपचारमा कुनै कमी आउन नदिन स्थानीय अधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।